हेटौडाको शहीद स्मारकमा छौँ। यहाँ वन्यजन्तुहरू चितलको चाहिँ बथान देख्न सकिन्छ प्रशस्त मात्रामा। यति धेरै रहेछ,
बा।
यस्तो देख्न सक्छौँ। रतुवा मृग
ल सर र म्याडम त्यहाँ बस्नु त ल ठ्याक्क।
ए बाबु ल त हाम्रो हेर यो निकाल त कान्छ, मलाई निकाल न।
त्यो निकालिसके।
गिद्ध देख्न सकिन्छ। लोपोन्मुख अन्तर्गत यो चाहिँ गिद्ध छ। गिद्धलाई पनि हामीले यहाँ संरक्षण गरेर राखिएको। यहाँ चाहिँ मयुर देखिएको छ। यो लामो भएको भाले मयुर हो भने यो चाहिँ पोथी मयुर हो। जब भालेले आकर्षित गर्नको लागि आफ्नो मयुर चाहिँ फिजाउने गर्छ। यो चाहिँ लक्का परेवा रहेछ, छुट्टै डिजाइनको हुँदो रहेछ यो। यसको पुच्छर चाहिँ विशेष प्रकारको हुँदो रहेछ।
अब एक ठाउँमा फेरि ग्रुप खिच्छौँ अनि निस्क्यौँ। सिङ्गल त खिचिदिन्छ।
यहाँ चाहिँ गिद्ध चाहिँ लोपोन्मुख अघिको पनि देखाएको थिएँ, अहिले यो पनि अर्को गिद्ध रहेछ।
यता हेर त।
खरायो कस्तो बच्चाहरू राखिएको छ, खरायो यसलाई बेलायती मुसारे। हेर्दा हामीले सानो सानो खरायो जस्तो देखिन्छ।
चिलो हो चिल।
यो चाहिँ बेलायती मुसाको प्रजाति मुसा, बेलायती मुसा ठुलो भएर होला यसलाई बेलायती मुसा भनिएको। यहाँ चाहिँ हुचिल छ, चिलकै प्रजाति। हामीले यसलाई लाटेको सौरो पनि भन्ने गर्छौँ। यति मानव शहीद स्मारकमा देखाइएको मनमोहक दृश्य छ। यो शहीद स्मारकको मनमोहक दृश्य छ। यसमा यसलाई सजावट मान्छे स्वदेशी पर्यटकहरूको राम्रो घुइँचो लाग्ने गरेको छ। जसलाई हामीले स्पष्ट रूपमा कुनै पनि ठाउँ हेर्न मनमोहक बनाएको छ। यो राष्ट्रिय झन्डा देखाइएको छ। सोलर यहाँ चाहिँ व्यवस्थित रूपमा चाहिँ सजाइएको छ। यसलाई हेटौडाको शहीद स्मारक पनि भन्ने गरिन्छ, भनिएको छ। राम्रो व्यवस्थित छ। सालगाडीभित्र रहेको हुनाले अलिकति गर्मीको चाहिँ हामीलाई अनुभव हुन्छ। स्पष्ट रूपमा पर्यटकहरू चाहिँ आन्तरिक पर्यटकहरू हामीले यहाँ देख्न सकिन्छ।